कहिले आउँछ होला त्यो एक दिन जहाँ भारी नहोस् यो जीवन, जहाँ एउटै बनोस् विपना सपना नि भैरी नहोस् आफ्नै मन भिडमा खोजौँ कि एकान्तमा खोजौँ, शिशिरमा खोजौँ कि बसन्तमा खोजौँ।
तपाईँहरूको केटी चाहिँदैन, नो केटी, नो इन्ट्री केटीको लागि होइन, दाजुभाइ नै इनफ काफी हुनुहुन्छ।
Thank you.
आँखाहरू बिसाउँदा नि तिमीलाई हेर्दै निदाऊ, बिउझिएर हेर्दा पनि तिमीलाई हेर्न पाऊ। र नेपाल त्यसै त भूकम्पले पीडित छ, त्यही भएर आगो चाहिँ नलाउनु भन्दै।
होइन, कमेन्टमा चाहिँ तल प्रदीपजीको तल पर्फर्मेन्सको तल कमेन्टमा चाहिँ मैले देख्नु पर्यो, प्रदीप ने तो आग लगा दिया भन्ने खालको कमेन्ट्सहरू चाहिँ आउनु पर्यो।
झरनाको चिसो पानी मैया डाँडा मुनि ताल पर्यो, राम्री त तिमी राम्री मैया मलाई किन गाल पर्यो।
एचटी अफिसियल टिभीलाई सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई दबाउनुहोस्।
एसटी अफिसियल टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावलाई हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ प्रतिना र आज मैले एकदमै नयाँ प्रतिभावान कलाकार त नभनौँ, भर्खरै नेपाली साङ्गीतिक क्षेत्रमा कदम चाल्दै गर्नुभएको युवाहरूलाई लिएर आएकी छु र धेरैजनाले उहाँलाई हाइलाइटबाट पनि ठम्याइसक्नु भएको छ। यदि तपाईँ खोटाङ जिल्लामा हुनुहुन्थ्यो अथवा खोटाङ जिल्लाको आसपासमा हुनुहुन्छ भने अथवा त्यहाँको हुनुहुन्छ भने चाहिँ उहाँलाई पक्कै पनि चिनिसक्नु भएको छ र कतिले चाहिँ चिन्नु पनि भएको छैन। त्यही भएर म आज तपाईँलाई एसटी अफिसियल टिभीबाट चाहिँ उहाँहरूलाई इन्ट्रोड्युस गराउँदैछु। उहाँहरू हुनुहुन्छ भर्खरै खोटाङ जिल्लामा भएको हलेसी साइनिङ स्टारको साइनिङ स्टार उपाधि जित्नुहुने पुष्कल राई हुनुहुन्छ। साथसाथै उहाँको दाजु हुनुहुन्छ। उहाँहरूको कम्बिनेसन पनि एकदमै मिलेको छ, बन्डिङ पनि एकदम मिठो आवाजको धनी हुनुहुन्छ र आज विशेष गरी म उहाँहरूसँगै कुराकानी गर्नेछु नेपाली साङ्गीतिक क्षेत्रमा के कस्तो हुँदैछ र भर्खरै काठमाडौँ पनि आउनुभएको छ। सो के को लागि आउनुभएको छ उहाँसँग कुराकानी गर्नेछु र तपाईँहरूलाई उहाँको प्रतिभा कस्तो लाग्छ, सल्लाह सुझावको साथै प्रतिक्रियाको लागि त हाम्रो कमेन्ट बक्स छँदैछ। साथै उहाँहरूलाई एउटा सम्मान स्वरूप र नयाँ प्रतिभालाई उत्साहन स्वरूप चाहिँ तपाईँले उहाँहरूको भिडियो चाहिँ सेयर पनि गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ। साथसाथै यस्तै अन्य प्रतिभाहरू हेर्नको लागि चाहिँ तपाईँले एसटी अफिसियल टिभीलाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। र म धेरै कुरा नगरी हाम्रो गेस्टहरूलाई नै हाम्रो एसटी अफिसियल टिभीको स्क्रिनमा welcome गर्छु। स्वागत छ दुवैजनालाई एसटी अफिसियल टिभीमा।
हस्, नमस्कार, धन्यवाद।
हस्, नमस्कार, धन्यवाद।
निकै हसिलो जोसिलो देखिनु भएको छ, के हो यसको राज चाहिँ आज खासमा?
विशेष गरी साङ्गीतिक यात्रा चलिरहेछ, एकदमै एक्साइटेड छौँ दाजुभाइ नै।
हजुर, आज एक्साइटेडमा पनि केही एक्साइटेड थपिए जस्तो लागेको छ, किनभने हिजोको भन्दा आज बढी एक्साइट देखिरहेको छ होइन, फेसमा पनि स्माइली फेस के छ त्यस्तो?
हजुर,
अब त्यसमा के छ भने आज भर्खरै मेरो यो खोटाङ हलेसी साइन स्टारको प्रायोजन गरेको गीत रेकर्डिङ भएर सकिएर आएको छु र त्यसै साथसाथै उत्साह थपिएको हो।
ए हजुर हजुर, ओ my God. ओके, यही उत्साहमा सुरुमा एउटा गीत जाओस् न त।
हुन्छ, सो यो सुरुवातको लागि एउटा गीत म गाएर सुनाउँछु। यो गीत अलिक पुरानो हो। हस्। हे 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 हो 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 हो, उकाली ओह्राली गर्दै आँखा भरि रहर भर्दै, आधी बेरीसँग लड्दै, खोला नदी सागर तर्दै, दुःख पीडा बिर्सँदै म आएँ, परदेशबाट फर्किआएँ, आफ्नै गाउँ फर्किआएँ, नयाँ नयाँ सपना ल्याएँ, उकाली ओह्राली गर्दै सयपत्री सुनखरी लालु पाते जाही जुही, सयपत्री सुनखरी लालु पाते जाही जुही, फुलेका पाखाभरि छर्दै वरिपरि खुसी, हेरियो मन बहनाउन हृदय खोली गाउन, आफ्नै गाउँ फर्किआए, नयाँ नयाँ सपना ल्याए। हस्।
ओ my God, यति मिठो आवाज। दाइलाई चाहिँ कस्तो लाग्यो भाइको आवाज? अब हामीले जजमेन्ट गर्नुभन्दा पनि आफ्नै दाइले जज गरेको राम्रो।
होइन, भाइले गाएको गीतमा सधैँ मिठो लाग्छ, मिठो चाहिँ लाग्छ, तर
हजुर। आहा, मिठो लाग्छ के लाग्छ? तर के छ तरमा?
यस्तो तर होइन, म कसैको भन्छु नि, गीत चाहिँ साङ्गीतिक कुरा चाहिँ यस्तो हो कि जसले म पनि गाउँछु, आफूले गाएको चित्त बुझ्दैन, कहिले पनि चित्त बुझ्दैन।
हजुर हजुर आहा हजुर हजुर
अनि भाइले गाएको पनि म कमेन्ट गरिरहन्छु हरेक पल। हामी दाजुभाइ हरेक ठाउँ गीत गाएर हिँड्छौँ, हरेक प्रोग्राममा हिँड्दाखेरि पनि भाइलाई म कमेन्ट गरेर आउँछु, तेरो यस्तो है भाइ, मेरो यस्तो, उसले पनि गरेर आउँछ मलाई होइन।
हजुर हजुर हजुर
अनि मतलब राम्रो त राम्रो छ, तर मेरो भाइ तर धेरै कुरा पनि अझै अझै बलियो बनाउँदै जानुपर्छ, सिक्नुपर्छ अझै।
अझ सिक्नु पर्नेछ। यो भनेको स्टार्टिङ हो होइन?
यो मेरो भाइको सपना यति मात्रै होइन र मेरो पनि यति मात्रै होइन नि त, त्यही भएर चाहिँ म सन्तुष्ट चाहिँ त्यसमा हो, तर गाएको कुरामा सन्तुष्ट पनि छु।
हजुर, यति मात्रै होइन। हजुर, एकले अर्काको जज गर्ने अनि जुन कुरा चाहिँ भएको छैन त्यो कुरालाई चाहिँ इम्प्रुभ गर्दै लाने, त्यो होइन? गुरु टाढा खोज्न जानु पर्दैन।
होइन, गुरु त अभियसली चाहिन्छ, त्यही पनि हामी बिच पनि कतिपय कुराहरू एकले अर्काको कमजोरीलाई पहिल्याउने सुधार्ने काम चाहिँ हुन्छ लगभग सँगै हुँदा।
हजुर हजुर, भाइले चाहिँ दाईको कमजोरीहरू कतिको औल्याउने गरेको छ?
अब के हुन्छ भने हामी दुवैजना साङ्गीतिक क्षेत्रमा निकै नजिकिँदैछौँ र पहिल्यैदेखि नै हामी लागेका हौँ।
हजुर हजुर
र के हुन्छ भने अब गाइराख्दाखेरि राम्रो नराम्रो त हुन्छ नै, र त्यसको पक्षमा राम्रो पक्ष नराम्रो पक्षमा दाइले अथवा मैले, दाइले गाउँदा मैले र मैले गाउँदा दाइले हामी छुट्याउने गर्छौँ।
हजुर हजुर
र यसरी हाम्रो साङ्गीतिक यात्रा यसरी नै बढिरहेको छ।
अगाडि।
र हजुर, अनि दाइले पनि धेरै कमेन्ट गर्नुहुन्छ र मलाई पनि, किनभने हामी यहाँ सिक्ने कुराहरू धेरै छ, सिक्दैछौँ र थोरै थोर बहुत नलेज हामी बाँडाबाँड गर्छौँ।
हजुर हजुर ओके, बोलिरहँदा चाहिँ दाईलाई चाहिँ अब भाइलाई चाहिँ गीत गाउन लाग्यो, भाइ चाहिँ स्टार भएर होला, मलाई चाहिँ गीत गाउन लाएर गीत गाउन लागेन, म चाहिँ स्टार नभएर होला भन्ने पनि फिल भइरहेको होला होइन?
होइन
त्यस्तो भइरहेछ।
होइन, खुसी छु, भाइले गायो मैले सुन्न पाएँ होइन।
हजुर, अब दाइले गाउने भाइले सुन्ने।
हुन्छ हुन्छ, म प्रमोद खरेलज्यूको गीत सुनाउँछु।
हजुर
कोही कोहीको सरी, यसलाई कट गर्ने, आलाप त यसको आलाप सुरुमा हुन्छ यो भएपछि।
हुन्छ।
कोही कोहीको माया जिन्दगीमा धेरै लाग्दो रहेछ, कोही कोहीको माया जिन्दगीमा धेरै लाग्दो रहेछ। यति माया लाग्छ कि, यति माया लाग्छ कि संसारमा सबको भन्दा बढी बिर्सन सक्थे र मैले कसरी। हिजो पनि लाग्थ्यो माया, आज पनि लाग्छ, भोलि पनि लागिरहन्छ माया, भोलि पनि लागिरहन्छ।
हस्, नमस्ते।
ओके, दाजुले गाइरहँदा भाइलाई चाहिँ के सोचिरहनु भएको थियो? एकदम गम्भीर सोचाइमा हुनुहुन्थ्यो,
होइन, अब के हो भने दाइले राम्रो गाउनुहुन्छ, त्यही त्यसको राम्रो पक्षतिर नि थिएँ म,
नराम्रो पक्षतिर पनि थिएँ।
नराम्रो पक्षतिर थिएन, किनकि त्यो गीत गाइरहँदा दाइले गाइरहनु हुँदाखेरि मैले सुनिरहेको थिएँ, एकदम इन्जोय गरिरहेको थिएँ, त्यही हो।
हजुर हजुर, ओके, कहाँ गल्ती भएको छ त्यो पनि औल्याइरहनु भएको थियो है।
अब के हुन्छ भने गीत गाउँदाखेरि राम्रो नराम्रो त भइ नै रहन्छ र थोरै के हुन्छ भने यो गीत प्रमोद खरेल दाई आदरणीय गायकले गाउनुभएको र उहाँको गीत गाउनु एकदमै गाह्रो पर्छ, उहाँको गीतलाई निभाउनु धेरै नै गाह्रो पर्छ र दाइले निभाउनु खोजिरहनु भएको छ, त्यही।
हजुर हजुर हजुर, गाह्रो छ, तर पनि यहाँहरूलाई त्यति गाह्रो भयो जस्तो चाहिँ लागेन, एकदम मजाले गाउनुहुन्छ होइन। यति राम्रो, यति मिठो आवाज छ तपाईँहरूको। अब घरमै दुईजना दाजुभाइ।
होइन, यो गीतलाई अझै पनि राम्ररी गाउन सक्थ्यो होला। आज दिनभरिको दौडान, बिहानदेखिको दौडानमा छु, त्यही भएर पनि धुलो धेरै खाइयो।
हजुर, ओके, निकै जली देखिरहनु भएको छ आज।
गाह्रो भएर।
विशेष गरी चाहिँ हाम्रो नामै बिर्सेँ फेरि, पुष्कलजीको चाहिँ आज गीत रेकर्डिङ थियो है।
हजुर हजुर,
ओके, अब यो रेकर्डिङको बारेमा कुरा थोरै उठाऊँ, कस्तो भयो त रेकर्डिङ हाम्रो पुष्कलजीबाटै?
अब यो गीत हलेसी साइनो स्टार हुँदाखेरि प्रायोजन गरिएको गीत हो।
हजुर
यसमा डिआरआर दाईको सङ्गीत रहेको छ र यो गीत गाउँदै गर्दाखेरि मलाई कस्तो लागेको थियो भने यो गीत गाउन मजाले सक्छु कि सक्दिनँ भन्ने त थियो नै, र यो गीत गाइरहँदाखेरि अरूले राम्रो नराम्रो कमेन्ट त आउँछ नै, तर सबैले राम्रो भनिदियोस् भन्ने थियो।
हजुर हजुर हजुर, कस्तो लागेको छ। पक्कै पनि दर्शकहरूको होइन श्रोताहरूको यति धेरै मन जित्नु भएको छ, त्यही भएर त तपाईँ हलेसी साइनिङ स्टार जित्न सफल हुनुभयो। अझ पनि काठमाडौँ आउनु भएको छ, अब सारा नेपालीले तपाईँलाई वाच गर्नेछ, पक्कै पनि सपोर्ट गर्नेछ, तपाईँलाई मात्रै नभएर हाम्रो प्रवीणजीलाई पनि, प्रदीपजीलाई पनि है, दुवैजनालाई बेस्ट अफ लक। र हलेसी साइनिङ स्टारको विजेता प्लस आज गीत रेकर्डिङ गर्नुभएको छ, कङ्ग्रेचुलेसन हाम्रो।
हस् हस्, thank you.
Thank you.
Okay, यहाँलाई पनि कङ्ग्रेचुलेसन।
हस्, thank you.
अनि कस्तो भयो रेकर्डिङ है, कस्तो लाग्यो रेकर्ड गर्दाखेरि? त्यो थोरै एक्सपिरियन्स आज फर्स्ट टाइम हो, सेयर गरिदिनु पर्यो।
मेरो यो रेकर्ड फर्स्ट रेकर्डिङ हो र गाइरहँदाखेरि के हुन्छ भने त्यहाँ अलिकति बिग्रिन्छ कि भन्ने डर बढी लाग्दो रहेछ।
हजुर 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 हजुर
अब त्यो स्टेजमा गाउँदाखेरि, कम्पिटिसनमा गाउँदाखेरि डर त हुन्छ नि, तर पनि त्यसभन्दा त्यहाँ गाउँदा र त्यहाँ गाउनु र यहाँ गाउनु धेरै फरक छ र त्यही गाइरहँदाखेरि अब डर लाग्थ्यो।
हजुर, डिफ्रेन्ट फरक छ। हजुर हजुर
अनि अरूले पनि कमेन्ट गर्नुहुन्थ्यो यस्तो उस्तो भन्थ्यो, बा त्यो कमेन्टलाई निभाउनु नसकौँला भन्ने लागिरहेको थियो।
हजुर हजुर,
जसो तसो गीत रेकर्डिङ भयो आज, अनि अलिकति थकाइ पनि लागिरहेछ।
रेकर्डिङ गर्दा हजुर, एउटा गीत रेकर्ड गर्दा कति टेक लिनुभयो आज? नडाटी भन्नुभयो, टेक हेर्ने तपाईँ हुनुहुन्थ्यो।
टेक हेर्ने चाहिँ म थिएँ, पछाडि हामी हो।
ल भनिदिनु पऱ्यो तपाईँले कति टेक लियो आज भाइले?
दुई टेक लिइरहेको छ।
दुई टेक। ओ my God,
तर भाइलाई म जहिले पनि सल्युट गर्छु, मेरो भाइ हो।
धेरै ट्यालेन्ट हुनुहुँदो रहेछ। अब चलेको गायक गायिकाहरूले त 2-3 दिन लिएर टेक लिली एउटा गीत रेकर्ड गर्छु भने उहाँले दुई टेक, एक दिनमै दुई टेक लिनुभयो।
छैन होइन, सबैबाट प्रतिक्रिया त्यस्तै आएको थियो।
हजुर हजुर हजुर
तल स्टुडियोमा चाहिँ प्राविधिक दाइहरूदेखि लिएर सङ्गीतकार दाइहरू हुनुहुन्थ्यो, उहाँहरूले पनि एकदमै खुसी व्यक्त गर्नुभयो।
हजुर हजुर,
भाइको पहिलो रेकर्ड हो, पहिलो रेकर्डमा पनि अनि मतलब अनि भाइले राम्ररी गायो, प्रशिक्षण पनि गुरुहरूले राम्ररी दिनु पनि भएको थियो।
पहिलो रेकर्ड हो, पहिलो दिनमै दुई टेकमा। हजुर हजुर
अनि सबैले सुरु सुरुमा चाहिँ कस्तो डर देखाउनु भएको थियो भने अब फर्स्टमा स्टुडियो छिर्दाखेरि मान्छेहरू काम छ है भन्थ्यो, मेरो भाइ पनि काम छ कि डर लागिरहेको थियो।
हजुर,
तर केटोले जाने बित्तिकै यति मजाले गायो है।
केटोले आग लगा दिया त्यहाँ, आग लगा दिया।
अनि सबैजनाले एकदमै सबैजना खुसी हुनुभयो।
हजुर,
अनि लगभग कम्प्लिट गरेर आएको छौँ। अब गीत बजारमा केही दिन पछाडि आउँछ।
केही दिन पछाडि।
हजुर।
ओके पुष्कलजी, तपाईँ चाहिँ काम्नु भयो कि भएन स्टुडियोभित्र छिर्दाखेरि?
म कामिनँ किनभने अलिक डर त लागेको थियो, काम छु।
मुटु डह्रो रहेछ तपाईँको।
अब अरूले पहिला फर्स्ट रेकर्डिङ गर्दाखेरि अब डर आउँछ काम छ भन्नुहुन्थ्यो, अनि उहाँ भाइ पनि त्यस्तै होला कि भन्थ्यो, बा म पनि त्यस्तै हुन्छु कि भनेर आफूलाई लागिरहेको थियो, तर त्यस्तो भएन, डर चाहिँ लाग्यो।
हजुर
किनभने अब मेरो फर्स्ट रेकर्डिङ हो, त्यही माथि अरूले कोच गर्ने धेरैजना हुनुहुन्थ्यो, अनि यस्तो उस्तो भनिराख्दाखेरि यो गीत रेकर्ड गर्नुको लागि चाहिँ सबैजना लागि पर्नु भएको थियो, सबैजनाले सपोर्ट गरिरहनु भएको थियो।
हजुर हजुर,
अनि के हो भने यो गीत रेकर्ड गरेँ, तर पनि कस्तो ढुक्क चाहिँ छैन, किनभने बाघ आज पनि बिगारिरहेको छु कि भन्ने छ।
के कुरामा? हजुर,
अब बिगार्दाखेरिमा अब सबैजनाले प्रतिक्रिया दिनुहुन्छ र यस्तो उस्तो हुन्छ भनेर त भनि नै हाल्नुहुन्छ, त्यही नआओस् भन्ने चाहिँ छ।
भनेपछि प्रार्थना गर्नुहुन्छ यही।
हजुर।
दाइले चाहिँ के प्रार्थना गर्नुभएको छ भाइको लागि?
भाइको लागि सक्दो निभाएको छ भाइले गीत।
हजुर
म के भन्छु भने ऊ एजको हिसाबले मभन्दा सानै छ, तर कलाको हिसाबले त म सल्युटै गर्छु भाइलाई जहिले पनि। उसले आज जति निभाएको छ यो आउँदैछ नि जुन गीत, अब आगामी दिनमा आउने गीतहरू त्योभन्दा अलिक दमदार हुन्छ अवश्य पनि।
हजुर, दमदार।
यसको चाहिँ म ठोक्का गर्छु होइन, किनभने मेरो भाइ को प्रगति को चाहिँ नि स्केल हुन्छ नि, प्रगतिको चाहिँ नि गति चाहिँ मैले पनि वाच गरिरहेको छु, मैले पनि वाच गरिरहेको छु।
हजुर, स्तर बढ्दैछ कति। हजुर हजुर,
हिजो हरेक स्टेजमा भाइलाई म पछाडि पार्दै आएको मान्छे, पछाडि पारेर म एक स्टेपमा धेरै धेरै तल छु म भाइको तुलनामा।
आज तपाईँलाई नै एक स्टेप पछाडिबाट कतिको रिस उठ्छ, कतिको रिस उठ्छ, जेलस फिल हुन्छ कि हुँदैन?
छैन छैन छैन, आफ्नो त्यस्तो हुँदैन।
कहिलेकाहीँ एकअर्काको प्रतिद्वन्द्वी बन्दाखेरि त एकअर्कालाई तँभन्दा म राम्रो छु भन्ने हुन्छ होला नि त, त कम कि म कम भन्ने।
पहिला म पहिला बच्चामा बचपनमा चाहिँ हुन्थ्यो, तैँले मलाई सक्दैनस् भन्ने हुन्थ्यो होइन।
हजुर
तर यतिखेर चाहिँ म भाइको जित त मेरो जित हो
हजुर, तपाईँले यो कुरा भनिरहँदाखेरि तपाईँको यो साँचो मनले भन्नुभएको कि मुटुमा ढुङ्गा राखेर भन्नुभएको?
होइन। होइन होइन, मैले साँचो मनबाट भनेको छु होइन।
भनिदिनु पर्यो। हजुर
सायद हाम्रो फ्यामिलीबाटै पनि हाम्रो वंशज गुणले पनि हुनसक्छ। कसरी भन्नुहुन्छ भने मेरो फ्यामिलीबाट पनि म फ्यामिलीलाई यहीँबाट सम्झिन्छु।
हजुर हजुर,
एकदमै बच्चादेखि नै हाम्रो साङ्गीतिक यात्रामा कहिले पनि जस्तो परिस्थितिमा पनि
अगाडि बढी नै रहने भयो। हजुर हजुर,
त्यही प्रेरणा दिनुभयो, साथ सहयोग गरिरहनु, हातेमालो गरेर लानुभयो हामीले। अनि म पनि त्यही परिवारमा हुर्केको मान्छे त भाइको लागि म जे पनि गर्छु नि।
एकदमै साङ्गीतिक माहौलमा हुर्किनु भयो र तपाईँहरू पनि साङ्गीतिक क्षेत्रमै अगाडि बढ्ने प्रयासमा हुनुहुन्छ र यो कदम चालिसक्नु भएको छ होइन। दुवैजनालाई बेस्ट अफ लक। एक दिन हामीले Rise king एउटा मात्रै थियो भने अब राइज किङ 2 3 पनि देखिन पाऊँ है।
Thank you.
अनि भाइलाई चाहिँ कस्तो लाग्छ दाजुले यति धेरै प्रशंसा गरिरहँदा होइन?
अब फर्स्ट अफ अल त मेरो उहाँ दाइ हो र उहाँले अब अरूकोसँग
हजुर हजुर, उहाँभन्दा म डन हो, म डन हो अनि
अब उहाँले मेरो धेरै सपोर्ट गर्नुहुन्छ र त्यही भएर नराम्रो कुरालाई साइड राखेर राम्रो कुरा मात्र भन्नुभयो।
हजुर, कहिलेकाहीँ यस्तो हुन्छ कि अब कोही भन्दा अब एजले सानो भए पनि ऊ कुनै कुरामा पोख्त छ भने म दादा हो भन्ने टाइपको कहिले भएको छ कि छैन?
होइन, अब के हुन्थ्यो भने पहिल्यैदेखि हामी सानैदेखि कम्पिटिसन गर्दै आएको दाजुभाइ र दाइले जित्दै जाँदाखेरि म कहिले दाइलाई जित्ने हुनु भन्ने त थियो नै र आज दाइभन्दा थोरै अगाडि छु।
हजुर हजुर हजुर, मैले हिजो पनि भनेको थिएँ खुरापाती सोच्छ, खुरापाती सोच्दै थियो। पुष्कलमा चाहिँ सानैदेखि थियो, पुष्कलमा पछि आएर चाहिँ प्रदीपमा पनि थियो।
पुष्कलमा चाहिँ थियो, प्रदीपमा थिएन। थिएन।
साइनिङ स्टारको जर्नी थोरै भनिदिनु पऱ्यो यहाँले।
अब के सानो स्टार हुँदाखेरि पनि सँगै भिडेको हामी र भिड्दाखेरि के भने कम्पिटिसन हो त्यो, त्यस्तो रियालिटी सोमा अब तछाड मछाड त भइ नै हाल्छ।
हजुर हजुर हजुर, भइ नै भएको थियो। दाजुभाइको चाहिँ कतिको भएको थियो? अब यहाँ प्रदीपजीको पोल खोलिँदैछ।
होइन, हाम्रो ठ्याक्कै त्यति चाहिँ त्यस्तो साह्रो चाहिँ भएन। कसरी भन्नुहुन्छ भने हामी क्लास जाँदा पनि सँगै जाने, आउँदा सँगै, क्लासमा पनि अब अडिसनको लागि प्र्याक्टिस गर्दाखेरि भाइको कमजोरी म पहिलाउँथेँ, उसले मेरो कमजोरी पहिलाउँथ्यो।
हजुर,
अनि भाइलाई एकदमै म आफूले कसरी यो गीत चाहिँ निभाउन सक्छु भन्दा नि भाइले यो गीत कसरी निभाउन सक्छ, म यो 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 तरिकाले जान्थेँ। उसले के गर्थ्यो के सोच्थ्यो मलाई थाहा छैन, तर म चाहिँ भाइको राम्रो होस् है भनेर प्रे चाहिँ गर्थेँ मनदेखि हुन्थेँ।
साँच्ची भन अब त पुष्कल मलाई त लागेन।
होइन, त्यो कम्पिटिसनमा अब कस्तो हुन्छ भने
हजुर,
कम्पिटिसन मात्रै कुरा ल्याउँछ फेरि दाजुभाइ के हो के हो।
दाजुभाइको त छैन कम्पिटिसन।
होइन, त्यो के हो भने त्यो त्यहाँ त्यो खटङ हलेसी साइन स्टारमा दाइ पनि प्रतिस्पर्धी हुनुहुन्थ्यो र म पनि, हामी बिच पनि त्यहाँ प्रतिस्पर्धा हुन्थ्यो नै, त्यही भएर
हजुर हजुर, तपाईँ पनि
हुन त
मैले
एकअर्कालाई प्रतिद्वन्द्वी चाहिँ मानि नै पलाउनु पर्यो। जस खुरापाती सोच्दै तपाईँ चाहिँ कतिमा गएर आउट हुनुभयो?
लाजी हुन्छ नि। म टप 20 पुग्न लगभग आँटेको, त्यसबाट आउट भएँ।
त्यसपछि फुल्ली भाइलाई सपोर्ट गरेँ। जस
त्योभन्दा अगाडि चाहिँ सेल्फिस हुनुहुन्थ्यो है?
त्यति धेरै थिएन, 50-50, भाइले पनि गर्नुपर्छ मैले पनि गर्नुपर्छ भन्ने थियो।
होइन, मैले जित्नुपर्छ भन्ने खालको सोच चाहिँ कति पर्सेन्ट थियो 100मा?
100मा अब
100मा 100 त थियो, जब 20बाट आउट भइसक्यो सपोर्ट गरायो होइन?
तर मलाई लाग्थ्यो जस दाजुभाइमा हामी एकजना माथि त जान्छौँ नै, जानुपर्छ भन्ने सोच्थ्यो। जे होस् आफ्नो सपना पुरा भएको छ, एकदमै खुसी छु। मेरो भाइले जितेको छ नि त।
मैले थोरै मजाक मात्रै गरेको हो, तर हुन्छ पनि होइन, एउटै घरमा एउटै आमाको सन्तान भए पनि एउटै मैदानमा प्रतिस्पर्धाको मैदानमा उत्रिसकेपछि एकजना विनर हुन्छ। त्यो विनर अब जसको पनि मनमा हुन्छ, मेरो पनि मनमा हुन्छ, तपाईँकोहरूकोमा पनि थियो, त्यसलाई अब खुरापाती सोच भन्छ। अबको रमाइलो कुराकानी भइरहेछ होइन, अबको फर the डेजहरूको प्लानहरू चाहिँ के के छ होइन?
हजुर,
र जिन्दगी एकदम रक्स चलिरहेछ, रक एन्ड रोल।
एकदम एकदम फन्टास्टिक, एकदम बबाल चलिरहेको छ लाइफ चाहिँ।
हजुर
अब यति खुसी छौँ, गाउँघरमा हुँदा झनै खुसी।
हजुर
अब यता काठमाडौँ झरेपछि पनि एकदमै साङ्गीतिक यात्रामा छौँ।
हजुर
अनि चाहिँ नि साङ्गीतिक यात्रामा भिज्नुभएका आदरणीय सम्माननीय दाईहरू गुरुहरूसँग भलाकुसारी भइरहेछ, राम्रै प्रतिक्रियाहरू दिइरहनु भएको छ।
हजुर
एकदमै एक्साइटेड छु, लाग्छ मेरो भाइ पनि एक्साइटेड छ।
हजुर हो पुष्कलजी कि दाइले भनिदिइसकेपछि हो हो हजुर
हो, किन होइन र। अब के हो भने यहाँ हामी झरेको छौँ रेकर्डिङको लागि पनि, त्यही साथसाथै पढाइ अनि साङ्गीतिक यात्रा अगाडि अझै बढाउनको लागि झरेका हौँ र त्यही भएर दाइ पनि एक्साइटेड हुनुहुन्छ र म पनि एकदम एक्साइटेड छु।
हजुर हजुर हजुर। भनेपछि अब को दिनहरूमा चाहिँ तपाईँहरूले साङ्गीतिक क्लास पनि, जुन सङ्गीतको क्लास पनि लिने सोच बनाउनु भएको छ?
हजुर, किन सङ्गीत क्षेत्रमा लाग्दाखेरि क्लास नलिई रियाज नगरी अथवा
अफकोर्स
हजुर।
कुनै कुरामा विशेषज्ञ हुनको लागि केही प्रशिक्षकहरू त चाहिन्छ नै र त्यही प्रशिक्षकहरू हामी खोज्दैछौँ।
ओके, धेरै यस्ता कलाकारहरू पनि हुनुहुन्छ अहिले, टप टप कलाकार, नेपालको टप टप गायक गायिकाको रूपमा हुनुहुन्छ। उहाँहरू पनि त्यति धेरै साङ्गीतिक सङ्गीतमा साधना गरेर अथवा सङ्गीतै सिकेर लागेको भन्ने पनि छैन होइन? हजुर
छैन, यस्तो हो तपाईँको भन्छ नेचरले चाहिँ गिफ्ट पनि दिएको हुन्छ होइन, दिनुभएको हुन्छ, अनि जन्मजात लिएको सिन्सहरू पनि हुन्छ, अनि गडको ब्लेसहरू होइन।
हजुर हजुर हजुर
प्र्याक्टिस त हामी पनि घरमै सेल्फ प्र्याक्टिस पनि गर्न सक्छौँ, तर सङ्गीतलाई चाहिँ कस्तो भने हामीले कहिले पनि यो यति सिकेर चाहिँ हामी चाहिँ नि पावरफुल हुन्छौँ, यति सिक्दा चाहिँ मेरो सपना पुरा हुन्छ भन्ने हुँदैन।
हजुर हजुर हजुर
सङ्गीतमा जति एउटा जस्तो एउटा सानो इक्जाम्पल दिउँ, एउटा खाल्टा खन्दै गइन्छ नि, एउटा एक चपरा खनिन्छ सानो खाल्टा बन्छ, दुई चपरा खनिन्छ सानो अलिक ठुलो बन्छ, 10 चपरा खनिन्छ ठुलो बन्छ।
हजुर हजुर
त्यसले जति खन्यो त्यति नै त्यसको चाहिँ नि आकार चाहिँ ठुलो हुन्छ।
हजुर हजुर
सङ्गीतको साधना र सङ्गीतमा प्राप्ति त्यसरी हुन्छ कि जति नै हामीले साधक भएर साधना गर्छौँ त्यति नै हाम्रो उपलब्धि हुन्छ।
त्यति नै धेरै निखारिँदै हजुर हजुर
त्यो हुनाले हामीले चाहिँ एकदमै साधना गर्न, क्लासहरू लिन एकदम जरुरत छ, गर्छौँ पनि गर्छौँ।
जरुरत छ। ओके, हाम्रो पुष्कलजीको त अब आज भर्खरै गीत रेकर्ड पनि भएको छ होइन, सो अब कहिलेतिर रिलिज हुन्छ होला, यो थोरै यसको बारेमा पनि दर्शकहरूलाई जानकारी गराइदिनु।
अब यो रेकर्डिङ आज भर्खरै सकिएको बिहानै र यो रेकर्डिङ सकियो, तर यसलाई परिपक्व बनाएर बजारमा निकाल्नको लागि केही न केही टाइम त लाग्छ नै र मलाई पनि हतार छ।
हजुर
सबै मलाई सपोर्ट गर्ने सबै सपोर्टरहरूलाई यो गीत कतिखेर सुनाऊ र कसरी सुनाऊ अनि उहाँहरूले प्रतिक्रिया मलाई दिइरहनु भएको छ र दिनुहुन्छ भन्ने आश गरेको छु र सबैजनाको कानमा छिटै नै पुग्छ यो गीत।
हजुर। ओके, आज जुन गीत तपाईँले रेकर्ड गर्नुभयो त्यसको एक अन्तरा सुनाउनु मिल्छ?
हुन्छ, म थोरै सुनाइन्छु यसको अन्तरा।
त्यसको एक अन्तरा अनि त्यसपछि फेरि यहाँले अर्को कन्टिन्यू अर्को गीत अनि दाईको पनि। अब हामी कुराकानीलाई भन्दा गीत सङ्गीतलाई बढी जोड दिन्छौँ। उहाँले बोलिहाल्नु।
हुन्छ हस्। आज खोटाङ हलेसी साइन स्टारले प्रायोजन गरेको गीत हो यो र यो गीत म तपाईँहरूलाई स्थायी सुनाउन गइरहेको छु। यो गीतलाई तपाईँहरूले र मलाई सपोर्ट गरिरहनु भएको छ र यो गीत र मलाई सबैजनाले सपोर्ट गर्नु नै हुनेछ र माया गरिदिनुहोस् मलाई भन्दै म यसको स्थायी सुनाउँछु।
हजुर।
जिउन गाह्रो हुँदो रहेछ माया टुटेपछि, सिउन गाह्रो हुँदो रहेछ मन फाटेपछि। हस्।
ओके, यो चाहिँ एक अन्तरा यहाँले सुनाइहाल्नुभयो। अब बाँकी गीतको लागि चाहिँ दर्शक महानुभावहरू हाम्रो पुष्कलजीको रिलिज हुनेछ, त्यसपछि नै त्यति बाँकी गीतहरू चाहिँ सुन्नुहोला र के कस्तो लाग्छ तपाईँलाई प्रतिक्रिया दिनुहोला। अझ उहाँलाई नयाँ हुनुहुन्छ नेपाली साङ्गीतिक जगतमा पाइला चाल्दै हुनुहुन्छ, उहाँलाई चाहिँ एउटा प्रोत्साहन स्वरूप, सम्मान स्वरूप चाहिँ तपाईँले हौसला बढाउनको लागि चाहिँ कमेन्ट्सहरू पनि, फिडब्याकहरू पनि दिन सक्नुहुन्छ है। ओके पुष्कलजी, अनि सुनाइहाल्नुभयो यहाँको रेकर्डिङ भएको गीत चाहिँ, अब अर्को सुनाउनु पर्ने हुन्छ कि गाह्रो हुन्छ भने दाईपट्टि सरौँ अहिले होइन, पालै पालो गरौँ। ओके, दाईपट्टि नै जाउँ न त।
हजुरहरूलाई म सानु पौडेलको गीत सुनाउँछु। कहिले आउँछ होला त्यो एक दिन जहाँ भारी नहोस् यो जीवन, जहाँ एउटै बनोस् विपना सपना नि भैरी नहोस् आफ्नै मन। भिडमा खोजौँ कि एकान्तमा खोजौँ, शिशिरमा खोजौँ कि बसन्तमा खोजौँ, दैव हे त्यो सपनाको गाउँ छ कहाँ मलाई देखाऊ। भिडमा खोजौँ कि एकान्तमा खोजौँ, शिशिरमा खोजौँ कि बसन्तमा खोजौँ, दैव हे त्यो सपनाको गाउँ छ कहाँ मलाई देखाऊ। हस्, धन्यवाद।
ओके, अब भाइको पालो।
आँखाहरू बिसाउँदा नि तिमीलाई हेर्दै निदाउ, बिउझिएर हेर्दा पनि तिमीलाई हेर्न पाऊ। आँखाहरू बिसाउँदा नि तिमीलाई हेर्दै निदाउ, बिउझिएर हेर्दा पनि तिमीलाई हेर्न पाऊ। म लडेर पानी माग्दा तिम्रै हातको होस्, यो देहले अन्तिमसम्म तिमीलाई हेर्न पाओस्। खुसी नै खुसीको संसार तिमी, सृष्टिकै अमूल्य उपहार तिमी। हस्, thank you.
Oh my God, प्रतिस्पर्धा भइसकेको छ होइन, दाजु र भाइले आफ्नो पर्फर्मेन्स देखाइसक्नु भएको छ र दर्शकबिनहरूले जज गरिसक्नु भयो होला। पक्कै पनि दुईजनालाई छुट्याएर कसैले पनि जज गर्न सक्नुहुन्न, किनभने दाजुभाइ बिनाको यो जुन हाम्रो अहिले इन्टरभ्यू छ नि त्यो नै खल्लो हुन्छ, किनभने दाजु र भाइको कम्बिनेसन पनि त्यत्तिकै मिलेको छ, बन्डिङ पनि एकदमै मिलेको छ होइन, कम्बिनेसन दुईजनाको एकदमै मिलेको छ र यो दुईजनाको जर्नी यो नेपाली साङ्गीतिक यात्रामा यसरी नै अगाडि बढोस्, निरन्तरता।
Thank you.
प्रतिस्पर्धा त पक्कै पनि भइ नै हाल्छ, त मको भावना होइन, त्यसलाई चाहिँ अब बाहिरी रूपमा चाहिँ नदेखाउनु होला, भित्र जे जस्तो भए पनि। अब हामी छुट्टिन्छौँ र जाने बेलामा चाहिँ यहाँले एक एकवटा गीत चाहिँ सुनाउनु पर्ने हुन्छ। कोबाट सुरु गरौँ होला?
ठिक छ, दाइबाटै चालौँ न है।
दाइ दाइ भनेको दाइ नै हो।
हुन्छ, म हजुरहरूलाई झरनाको चिसो पानी बोलको गीत सुनाउँछु।
हजुर हजुर हजुर।
झरनाको चिसो पानी मैया डाँडा मुनि ताल पर्यो, राम्री त तिमी राम्री मैया मलाई किन गाल पार्यो। झरनाको चिसो पानी मैया डाँडा मुनि ताल पर्यो, राम्री त तिमी राम्री मैया मलाई किन गाल पर्यो। मुजुराको कल्की राम्रो सिकारीको चाला, जलपरीको लहर राम्रो जलहरीको जाला। है मुजुराको कल्की राम्रो सिकारीको चाला, जलपरीको लहर राम्रो जलहरीको जाला। हेऱ्यौ तिमीले पारीबाट मैया वारी मलाई का।
हुन्छ, हस्, म एउटा तपाईँहरूलाई गीत सुनाउँछु। तिम्रो चञ्चले चञ्चले रूपले, तिम्रो चुलबुले चुलबुले बैसले, तिम्रो रूप रङ्ग अङ्ग अङ्ग बोल्ने ढङ्गले, म त फिदा भए, म त फिदा भए, म त फिदा भए, फिदा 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 भए। तिम्रो रूप भन्दा सुन्दर छैन यो संसारमा अरू, तिम्रो रूप भन्दा सुन्दर छैन यो संसारमा अरू, म त तिम्रै पछि लागे, चाहे ज्यानै जाओस् बरु, चाहे ज्यानै जाओस् बरु, तिम्रो चुलबुले चुलबुले बानीले, तिम्रो बुलबुले बुलबुले केसले, म त फिदा भए। हस्, thank you. आज साथ गीत रेकर्डिङ पनि थियो र आज धेरैतिर डुल्नु बोल्नु र जानु परेकोले आज अलिक सन्चो पनि छैन र तपाईँहरूलाई मैले राम्रोसँग गाएर सुनाउन सकिनँ। आगामी दिनहरूमा सुनाउनेछु र तपाईँहरूले मेरो गीतलाई एकदम माया गरिदिनु होला र प्रतिक्रिया दिनुहोला। म योभन्दा पहिला धेरै विक थिएँ र आज केही मात्रामा थोरै अलिक बुझेर केही बुझेर गाउन सक्ने भएको छु र अझै पनि तपाईँहरूले प्रतिक्रिया दिँदै जाँदाखेरि मैले त्यसैलाई आत्मसात गर्दै बढ्नेछु र राम्रो गर्नेछु र यो आगामी दिनहरूमा योभन्दा राम्रो राम्रो गीत तपाईँहरूलाई सुनाउने बाचाका साथ अहिलेलाई बिदा हुन चाहन्छु।
ओके, पुष्कलजीले यति मिठो गीत गाइसक्नु भएको छ र आज यहाँको आवाजमा थोरै प्रब्लम आएको थियो, यो दर्शकहरूले पनि बुझ्नुहुन्छ। र बेस्ट अफ लक फेरि पनि तपाईँलाई अनि कङ्ग्रेचुलेसन पनि।
Thank you.
अनि हाम्रो प्रदीपजीलाई चाहिँ बेस्ट अफ लक है।
हस् thank you.
अब प्रदेश नम्बर 1 को सिङ्गिङ कम्पिटिसनमा जाँदै हुनुहुन्छ, पक्कै पनि धरानमा हुँदैछ यो चाहिँ 11 गते। धरानमा जति पनि हुनुहुन्छ र प्रदीपजीको फ्यान अरू बाहिर जिल्लाहरूमा पनि हुनुहुन्छ भने चाहिँ 11 गते प्रदीपजीले चाहिँ धरान तताउनु आउँदैछ। सो तयार भएर बस्नुहोला। अनि हाम्रो दुईजना दाजुभाइलाई चाहिँ तपाईँले जति माया गर्नुभएको छ योभन्दा धेरै माया गर्दै जानुहोला र उहाँहरूको साङ्गीतिक यात्रामा अघि बढाउनको लागि चाहिँ यो तपाईँहरूकै हात रहेको छ, तपाईँहरूकै साथ सहयोगले नै उहाँहरू अगाडि बढ्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँहरूले पक्कै पनि उहाँहरूको भिडियो चाहिँ सम्मान स्वरूप र हौसला स्वरूप चाहिँ एक एक लाइक अनि एक एक सेयर पक्कै पनि गर्नुपर्ने हुन्छ भन्दै चाहिँ अब हामी सबैजना बिदा हुन चाहन्छौँ। ओके, यहाँहरूलाई पनि टाइम दिनुभयो, thank you so much.
हस् thank you.
हस्, thank you. लास्टमा के भन्न चाहन्छु भने एसटी अफिसियल टिभीलाई सब्सक्राइब साथै सपोर्ट माया र सबैजनाले गरिदिनु होला भन्दै आजलाई बिदा हुन चाहन्छु।
ओके, मैले भन्न छुटाएको कुरा यहाँले फेरि भनिदिनु भयो, यहाँलाई thank you so much.
हस्, thank you.
हस् thank you.